सोपान हुन्छ, भर्याङ हुन्छ, त्यो नै वास्तवमा पदसोपान हो। त्यो प्रत्येक स्टेपमा एउटा पद हुन्छ अनि त्यही भएर पदहरूको सोपान बन्ने भएकोले पदसोपान भने हो है। सङ्गठनमा कार्यरत कर्मचारीहरूको स्तर, काम, अधिकार, उत्तरदायित्वको यो त्यही भएर ठाडो विभाजन हो। यसलाई vertical division of function, authority, accountability and that creates also position. त्यसलाई चाहिँ हामी हाइरार्की अथवा पदसोपान भन्छौँ। सङ्गठनमा अधिकार र जिम्मेवारीको आधारमा सिर्जित जुन पदहरू हो त्यो पदहरूको श्रृङ्खला नै वास्तवमा पदसोपान हो। र पदसोपानमा चाहिँ माथिल्लो स्तर वा माथिल्लो तहको पदको अर्थ चाहिँ बढी अधिकार, बढी उत्तरदायित्व भएको पद भन्ने बुझिन्छ। र यसमा आदेश र निर्देशन क्रमशः अघि नै भने माथिबाट तलतर्फ अनि प्रतिवेदन र उत्तरदायित्व चाहिँ फेरि तलबाट माथितर्फ सर्दै जाने हुन्छ पदसोपानमा। यति दुईटा पोइन्ट याद गरे पुग्छ पदसोपान बुझ्नलाई, कुनै समस्या छैन। अब पदसोपान निश्चित एसम्पसनमा आधारित हुन्छ, निश्चित मान्यतामा आधारित हुन्छ सङ्गठनभित्र है। एउटा कर्मचारीको एकजना मात्रै सुपरिवेक्षक हुनुपर्छ भन्ने मान्यतामा आधारित हुन्छ है, डुअल बोस हुनु हुँदैन। एउटा कर्मचारीले एकजना मात्रै सुपरिवेक्षकको निर्देशन मान्ने गरी व्यवस्था मिलाएको हुनुपर्छ। त्यस्तो सुपरिवेक्षकबाट कर्मचारीले आदेश र निर्देशन प्राप्त गर्छ अनि जसलाई चाहिँ अथवा त्यो सुपरिवेक्षकलाई चाहिँ कर्मचारीले आफ्नो कामको रिपोर्टिङ गर्छ। हो, यो प्रिन्सिपल लागू गर्न पदसोपान जरुरी हुन्छ। अर्को उच्च वा तल्लो तहसँग सम्बन्ध र सम्पर्क राख्ने क्रममा चाहिँ फेरि के हुन्छ भने निकटतम तहलाई नाघ्न पाइँदैन। उदाहरणका लागि शाखा अधिकृतले माथिल्लो तह मान्यौँ सचिवसँग सम्पर्क सम्बन्ध राख्न पर्यो कुनै कामको सिलसिलामा भनौँ न, पर्सनली त भेट्न सक्यो, कामको सिलसिलामा सचिवमा पुगेर निर्णय हुने विषय शाखा अधिकृतले सुरुवात गर्नु पर्यो, उठान गर्नु पर्यो भने उसले उपसचिवलाई पेश गर्ने हो होइन, उपसचिवले सहसचिवलाई, सहसचिवले सचिवलाई। यो भर्याङको खुड्कीलाई नाघ्न पाइँदैन, आफूभन्दा निकटतम सँग चाहिँ सम्पर्क सम्बन्ध राख्नुपर्छ। तल पनि त्यही हो, सचिवले सिधै शाखा अधिकृतलाई होइन, सहसचिवले के अरे सचिवले सहसचिवलाई, सहसचिवले उपसचिवलाई, उपसचिवले शाखा अधिकृतलाई। किनभने ठुलो स्तरको सङ्गठनमा ठुलो स्तरको कार्य विभिन्न पद र तहमा बाँडेर गर्दा समन्वयात्मक अनि त्यसपछि समान तौर तरिकाले गर्नका लागि यो पदसोपानको पालना अनुशासनका लागि पनि ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यही भएर तह नाघ्न पाइँदैन पदसोपानमा। कार्य सम्पादनको जिम्मेवारी सुम्पिएको कर्मचारीलाई जिम्मेवारी अनुरूपको अधिकार पनि दिनुपर्छ। अब पदसोपानमा काम चाहिँ दियो एउटा तहको कर्मचारीलाई, त्यो काम गर्ने अधिकार दिएन भने चाहिँ हुँदैन है। फेरि सम्पूर्ण प्रशासनिक सङ्गठनलाई विभिन्न समूह उपसमूहमा विभक्त गरिएको छ भने बल्ल त्यहाँ पदसोपानको लागू गर्न सकिन्छ है। समूह उपसमूहमा विभक्त छैन भने चाहिँ फेरि हाइरार्की लागू गर्न कठिन हुन्छ। सङ्गठन संरचना पिरामिड स्वरूपको हुनुपर्छ जहाँ पदसोपान बल्ल हुन सक्छ। फ्ल्याट अर्गनाइजेसनमा पदसोपान कम हुन्छ। अधिकार, आदेश, नियन्त्रण सङ्गठनको उच्च स्तर तहबाट चाहिँ तलतर्फ प्रवाहित भएको हुनुपर्छ। यी छवटा मान्यताहरू हुन्छन्। यी मान्यताको कार्यान्वयन भएको, प्रयोग भएको सङ्गठनमा बल्ल पदसोपान चाहिँ व्यवस्थित पदसोपान हुन्छ भन्न सकिन्छ। पदसोपानका सकारात्मक र नकारात्मक दुईटै पाटा छन् है। यसलाई ढिला सुस्तीको आधार पनि मान्न सकिन्छ, यसलाई एउटा अनुशासनको माध्यम पनि मान्न सकिन्छ। यो बाहेक थुप्रै भनौँ न, जस्तो सबल पक्षमा चाहिँ यसले सङ्गठनात्मक एकीकरण र सिलसिलाबद्धताको माध्यमको रूपमा काम गर्छ पदसोपानले होइन। अनि कर्मचारीको काम, कर्तव्य, उत्तरदायित्वको यसले प्रष्ट रूपमा किटान गरिदिन्छ है पदसोपानले। उत्तरदायित्व र नियन्त्रणको चाहिँ एक आपसमा आबद्धता पनि गरिदिन्छ। अकाउन्टेबिलिटी माथि हुन्छ, त्यो अकाउन्टेबिलिटी पुरा गर्नलाई उसले तलतर्फ नियन्त्रण पनि कायम गरिरहेको हुन्छ होइन। आदेशको एकताको सिद्धान्तको यो परिपूरक हो पदसोपान। पदसोपानमा मात्रै आदेशको एकता सम्भव छ। नियन्त्रणको सीमा निर्धारण गर्न पनि यो सहयोगी छ। एकजनाले कतिजनालाई नियन्त्रण गर्ने स्प्यान अफ कन्ट्रोल भन्छ होइन, सीमा दायरा भनौँ न। सङ्गठनभित्र सञ्चारको च्यानलको पनि काम गर्छ पदसोपानले। अधिकार प्रत्यायोजन गर्न सजिलो हुन्छ पदसोपानका आधारमा होइन।
कर्मचारी वृत्ति विकासको पनि अवसर हो यो पदसोपान भनेको। निर्णय निर्माण प्रक्रियामा सरलता हुने भयो, स्टेप बाई स्टेप गएर हैन। सुपरीवेक्षण, निर्देशन, नियन्त्रण गर्नलाई पनि पदसोपानले सजिलो बनाइदिन्छ। अनुशासन र व्यवस्थित पद्धतिको प्रवर्धन गर्छ सङ्गठनमा। कार्यक्षमता, दक्षता, कुशलता यी कुराहरू बढाइदिन्छ कर्मचारीको र श्रम विभाजन र कार्यविशिष्टीकरण पनि गर्न मद्दत गर्छ। यस्ता सबल पक्ष छन् थुप्रै, नभएका होइन, तर नकारात्मक पक्ष पनि छन्। जस्तो पदसोपानले औपचारिकता सिर्जना गर्छ, जसले गर्दा काममा चाहिँ ढिलाइ हुन्छ। कर्मचारीका बीचमा वर्ग विभेद हुन सक्छ, माथिल्लो पदको एउटा वर्ग, तल्लो तहको अर्कै वर्ग हैन। निर्णय प्रक्रियामा त्यो पदहरूको सोपानमा राजपत्राङ्कित र राजपत्र अनङ्कित गरेर दुई तहमा बाँडेका छौँ। फेरि त्यो दुई तहभित्र पनि फेरि दुवैको चार चारवटा श्रेणीहरू रहेका छन्, अनङ्कितका चारवटा, अङ्कितका चारवटा, यसरी यो हाइरार्की क्रिएट गरिएको छ। अर्को राजपत्र अनङ्कित कर्मचारीको राजपत्राङ्कित तहको अधिकृत र प्रत्येक अधिकृतको एक तहमाथिको कर्मचारी सुपरिवेक्षक हुने व्यवस्था छ यो पदसोपानमा चाहिँ है। अनङ्कितको चाहिँ अधिकृत हुनै पर्यो, अब अधिकृतको चाहिँ एक तहमाथिको अर्को अधिकृत सुपरिवेक्षक हुन्छ। अब कार्य सम्पादन गर्दा चाहिँ सुपरिवेक्षकको निर्देशन, निगरानी, मार्गदर्शनमा गर्नुपर्ने व्यवस्था छ। यसमा पनि इमिडिएट माथिल्लो तहको बोसको निर्देशन, निगरानी, मार्गदर्शन पदसोपानको पालना यसरी गराइएको छ। सम्पादित कामका बारेमा आफ्नो सुपरिवेक्षण निर्देशन चाहिँ माथिबाट तल के झर्छ हैन, फ्लो हुन्छ। अनि प्रतिवेदन यानि कि रिपोर्टिङ चाहिँ तलबाट माथि तह ननागी हुने व्यवस्था हामी कहाँ पनि छ। त्यसपछि सङ्गठनमा अनुशासन र व्यवस्था कायम गर्न पदसोपानले मद्दत पुर्याएको छ। पछिल्लो समयमा तर हेर्दाखेरि चाहिँ पदसोपानको पालना खासै भएको देखिँदैन, त्यो पालनामा ह्रास आउँदै गएको छ, जसले गर्दा अनुशासन पनि कमजोर बन्दै गएको छ नेपालको प्रशासनमा हैन। अब चाहिँ समन्वय भनेको के हो त भन्दाखेरि सङ्गठनमा एउटै कामलाई विभिन्न व्यक्ति बीचमा विभक्त गरेर उनीहरूका बीचमा सम्पर्क, सम्बन्ध, अन्तर्क्रिया, सहकार्य गरेर र कहिलेकाहीँ सङ्गठन र सहकार्य साझेदारीमा काम गर्नुपर्ने हुन्छ। यस्तो सङ्गठनभित्रैका विभिन्न एकाइ, विभिन्न पद र सङ्गठन बाहिरका विभिन्न सरकारवालाहरूसँग सङ्गठनको लक्ष्य प्राप्तिका निमित्त सहकार्य साझेदारी गरिने क्रियाकलापहरूको समष्टि चाहिँ हामी के हो त, के भन्छौँ त त्यसलाई चाहिँ भन्दाखेरि समन्वय भनेर भन्छौँ है। त्यही भएर यहाँ मैले के भन्ने त भन्दा कुनै सङ्गठनमा व्यवस्थापकले व्यवस्थापन प्रक्रियाद्वारा चाहिँ कर्मचारी, स्रोत साधन, प्रविधि, संरचना, कार्यविधि सबै तत्त्व जुन सङ्गठनका हुन्छन् यिनीहरू आन्तरिक तत्त्व भए। यस्ता आन्तरिक तत्त्व र त्योभन्दा बाहिर फेरि सरकार, लगानीकर्ता, अन्य प्रतिस्पर्धी सङ्गठन, आम नागरिक हैन, बजार जस्ता यी बाह्य वातावरणीय तत्त्वका बीचमा चाहिँ समझदारी, सामञ्जस्यता, तालमेल मिलाएर सङ्गठनको लक्ष्य प्राप्तिका लागि काम गर्ने कुरालाई हामी समन्वय भनेर भन्छौँ हैन। अब समन्वय त सङ्गठनभित्रैको आफ्नै कार्यका लागि, त्योसँग सम्बन्ध राख्ने अन्य सरकारवालाहरू र सङ्गठनहरूसँग, बाह्य वातावरणीय तत्त्वसँग हैन, आफ्नै सङ्गठनभित्रका विभिन्न विभाग, महाशाखा, शाखा, एकाइ, यी अङ्गहरूसँग, त्यो भित्रका पनि सेवा समूह, उपसमूह, त्यही सेवा समूहभित्र पनि विभिन्न तह, यिनीहरूका बीचमा चाहिँ समन्वय राख्ने हो हैन। र समन्वयले चाहिँ सङ्गठनका सबै एकाइका कामलाई सहज अनि एकरूपतापूर्ण बनाउन मद्दत गर्छ र त्यसमा कुनै द्वन्द्व, दोहोरोपना आउन नदिन पनि समन्वयको भूमिका रहन्छ। यसरी काम भयो भने कार्य सम्पादनमा दक्षता बढ्छ र सङ्गठनको निर्धारित लक्ष्य प्राप्त गर्न सकिन्छ।
सकिन्छ। यसरी हामीले समन्वयलाई बुझ्नुपर्ने हुन्छ। समन्वय व्यवस्थापनको ज्यादै महत्त्वपूर्ण कार्य हो है। अब यसलाई चाहिँ यसका विशेषता पनि हुन्छन्, यसमा म डिटेल गइनँ। व्यवस्थापकीय कार्य उत्तरदायित्व हो यो होइन, कार्य र उत्तरदायित्व। यो समन्वय भनेको निरन्तर चलिरहने प्रक्रिया हो, सामूहिक प्रयास हो यो होइन। किन गरिन्छ समन्वय? साझा उद्देश्य प्राप्तिका लागि होइन, सँगैसँगै काम गरिरहेका मान्छेहरूको बिचमा एकता गर्ने हो समन्वयद्वारा। यो जहिले पनि कार्य सम्पादनसँग सम्बन्धित छ। यो सहयोग होइन, सहयोगभन्दा भिन्न प्रकृतिको हुन्छ भनेको यो चाहिँ it's a kind of exchange हो, यो सपोर्ट भन्दा पनि होइन। अनि सर्वव्यापिता हुन्छ, यो सङ्गठनको सबै तह सबै इकाइमा समन्वय जरुरी पर्छ। सबै व्यवस्थापकहरूको जिम्मेवारी हो, एउटाको मात्रै होइन कोअर्डिनेट गर्ने होइन। र यो चाहिँ इन्टेन्सनल फङ्सन हो यो होइन, सुनियोजित कार्य हो, डेलिबरेटेड फङ्सन भनेर भन्न सकिन्छ। यस्ता विशेषता हुन्छन्। अब समन्वय ठाडो हुनसक्छ, उच्च र मातहतका बिचमा हुने, होराइजेन्टल समतल हुनसक्छ, समान पद सोपानको श्रृङ्खलामा एक अर्का समकक्षीका बिचमा हुने, छड्के हुनसक्छ, एउटा तिरको माथिल्लो तहले अर्कोतर्फको तल्लो तहसँग गर्ने ल्याटरल हुनसक्छ, डायगोनल। अनि आन्तरिक एवं बाह्य पनि हुनसक्छ, सङ्गठनभित्रै गरिने समन्वय र बाह्य एक्टरहरूसँग गरिने समन्वय हुनसक्छ। र यो कामको सिलसिलामा हुने कार्यगत, अर्को चाहिँ संरचनाकै हिसाबले स्थापित हुने समन्वय संरचनागत हुनसक्छ। यो कुनै कानुन ऐन नियम संरचना मार्फत गरिने औपचारिक र त्यत्तिकै साझा हित अभिवृद्धि गर्नलाई, सङ्गठनको लक्ष्य प्राप्त गर्नलाई व्यक्तिगत पहल कुनै रुल बेस नभइकन गरिने अनौपचारिक गरेर औपचारिक वा अनौपचारिक पनि हुनसक्छ समन्वय होइन। अब समन्वय सङ्गठनमा प्रभावकारी बन्नका लागि, कुनै सङ्गठनमा प्रभावकारी समन्वय कायम गर्छु भन्ने हो भने त्यसका लागि केही प्रि कन्डिसनहरू पुरा भए हुनुपर्छ। जस्तो त्यहाँ स्पष्ट विभाजित कार्य र अधिकार हुनु पर्यो हरेक कर्मचारीको, अनि सङ्गठनको र हरेक कामको निर्दिष्ट लक्ष्य पनि हुनु पर्यो होइन। अन्य व्यक्ति वा निकायका कामका बारेमा हरेक कर्मचारीलाई थाहा हुनु पर्यो र पो कोअर्डिनेट गर्न सक्छ त उसले कुन विषयमा कोसँग कोअर्डिनेट गर्ने भनेर होइन। औपचारिक के अरे अनौपचारिक चिनाजानी र सम्बन्ध भयो भने बल्ल समन्वय हुन्छ। एकदम फर्मल चिनाजानीमा फर्मल सम्बन्धमा चाहिँ it will be difficult to maintain coordination होइन। इन्फर्मल पनि रिलेसन एक्वेन्टेन्सेस होइन हुन पर्यो। भौतिक निकटता भयो भने समन्वय गर्न राम्रो सजिलो हुन्छ। अब होइन भर्चुअल सम्बन्धबाट पनि समन्वय कायम गर्न सकिन्छ। अब सीमित सहभागी सङ्ख्या भयो भने बेटर कोअर्डिनेसन सम्भव छ। बढी सहभागी, धेरै अनलिमिटेड सहभागी छन् भने फेरि समन्वय गर्न कठिन हुन्छ। अब सञ्चार प्रभावकारी हुन पर्यो, सहयोगी भावना हरेक इन्डिभिजुअलमा हुन पर्यो कोअर्डिनेसनका लागि, र द्वन्द्वरहित वातावरण हुनु पर्यो, एब्सेन्स अफ कन्फ्लिक्ट हुन पर्यो। यी भयो भने बल्ल समन्वय प्रभावकारी हुन सक्छ। म महत्त्वमा गइनँ, पढेरै बुझिहाल्नुहुन्छ होइन। कर्मचारी र कार्यगत विविधतामा एकता कायम हुने भयो, कार्यक्षेत्र अधिकार सम्बन्धी सिर्जना हुने द्वन्द्व चाहिँ हुन पाउने भएनन् लगायतका यस्ता महत्त्व उद्देश्य छन्। समन्वय कसरी गर्न सकिन्छ त भन्दा दुईटा ब्रोडली, एउटा औपचारिक तरिकाहरू छन् समन्वयका, अर्को अनौपचारिक तरिकाहरू छन् है। अब औपचारिक समन्वय कायम गर्न, औपचारिक ढङ्गले समन्वय कायम गर्न चाहिँ योजना मार्फत कोअर्डिनेसन गर्न सकियो, कार्ययोजना र त्यसको पालना गर्न गराएर कोअर्डिनेसन हुन सक्यो। अर्गनाइजेसनल स्ट्रक्चर, सङ्गठनको ढाँचाबाट का माध्यमबाट पनि कोअर्डिनेसन हुन्छ। कार्यविधि बनाएर लागू गरेर पनि कोअर्डिनेसन कायम गर्न सकिन्छ होइन। नक्सा वा डिजाइनबाट पनि गर्न सकिन्छ। समिति कार्यदल मार्फत पनि कोअर्डिनेसन कायम गर्न सकिन्छ। केही अधिकार निर्णयकर्ताले केन्द्रमा होल्ड गरेर पनि त्यो अधिकारको अभ्यासद्वारा कोअर्डिनेसन कायम गर्न सक्छ। प्रभावकारी सञ्चारले गर्न सक्यो, अनुगमन मूल्याङ्कनले, कर्मचारी बैठक, यस्ता अरू पनि हुन्छन्। यस्ता औपचारिक तरिकाहरू भए यिनीहरू चाहिँ होइन। अब अनौपचारिकमा चाहिँ आफै सेल्फ कोअर्डिनेसन भन्छ नि, आत्मसमन्वय, मैले आफैले इनिसिएट गरेर अरूसँग समन्वय गर्ने, आफैले आफैलाई पनि समन्वय गर्ने होइन मेबी। अनि समूह विज्ञान हुनसक्छ, ए मेथड होइन। अनि त्यसपछि गएर तालिम तथा गोष्ठीबाट पनि समन्वय कायम गर्न सकिन्छ। पार्टी भोज भटेर भेटघाट होइन, अनौपचारिक समूह, यी चाहिँ informal way of maintaining coordination। कतिपय अवस्थामा औपचारिक भन्दा अनौपचारिक विधि चाहिँ बढी इफेक्टिभ हुन सक्छ। समन्वयका तर निश्चित लिमिटेसन छन् है, सीमाहरू छन्। जस्तो भावी मानवीय व्यवहारको हामीले त अहिले अनुमान गर्ने हो समन्वय गर्दाखेरि, तर त्यो निश्चितै हुँदैन। आज यो समन्वय गरियो अथवा भोलि यसो गर्ने है भनेर, अब यसो गर्ने है, यसरी जाने भनेर एग्री भएर उठ्यो, अझ त्यो अनौपचारिक भएको छ, तर उसको मुड चेन्ज हुन्छ, व्यवहार चेन्ज भयो भने त्यो समन्वय इफेक्टिभ हुन सक्दैन होइन, किनभने we can't predict the future behaviour of human होइन। अर्को चाहिँ व्यवस्थापकीय ज्ञान, सिप र अनुभव सबैमा एडिक्वेट हुन्छ भन्ने छैन। त्यसो भयो भने समन्वय प्रभावकारी हुँदैन। विरोधाभासपूर्ण विचार र उद्देश्यहरू रहे एकअर्कामा त्यो समन्वय कायम गर्नुपर्ने एक्टरहरूका बिचमा भने पनि समन्वय प्रभावकारी हुँदैन। प्रशासनिक सिप र विधिको अभावले पनि समन्वयलाई असर गर्छ। सङ्गठनको निरन्तर बढ्दो आकार छ, एकदम जटिल बन्दै गएको छ, कोअर्डिनेसन कठिन हुन्छ। अनि कर्मचारीहरूको चाहना, स्वभाव, मनोवृत्ति फरक फरक हुँदा पनि त समन्वय कायम गर्न च्यालेन्जिङ हुन्छ। राजनीति एवं सामाजिक सांस्कृतिक प्रभावले पनि समन्वयलाई असर गर्छ, सीमित बनाइदिन्छ। कर्मचारीहरू बिचको असमझदारी, बुझाइमा भिन्नताले पनि it limits the coordination होइन। अर्को चाहिँ बाह्य तत्त्वहरू हुन्छ नि, नीति, प्रविधि, रुचि आदिमा चाहिँ परिवर्तन हुनु पनि है, यो चाहिँ समन्वयमा प्रभाव पार्ने, असर पार्ने कुराहरू भए यिनीहरू। त्यसैले यी चाहिँ समन्वयका लिमिटेसनहरू हुन् यिनीहरू भनेको है। अब नेपालको सार्वजनिक व्यवस्थापनमा चाहिँ के छ त कोअर्डिनेसनको सन्दर्भमा भन्यो भने हाम्रो अहिलेको व्यवस्था, अहिलेको अभ्यास हेऱ्यो भने चाहिँ संविधानले तीन तहका सरकारबीच समन्वयात्मक सम्बन्धको परिकल्पना गरेको छ, सहकार्य, सहअस्तित्व, समन्वय भनेर धारा 232 मा। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन हामीले जारी गरेका छौँ। त्यसले चाहिँ तीन तहबीचको समन्वयको ढाँचा तोक्छ, संयन्त्र, विधि तय गरेको अवस्था छ। त्यसै गरी नेपाल सरकार कार्यविभाजन नियमावली, सुशासन ऐन तथा सम्बन्धित विषय क्षेत्रका ऐनहरू, नियमहरू, यिनीहरूले चाहिँ निकायगत, एकाइगत, पदीय कार्य, अधिकार आदि चाहिँ विभाजन गरेको छ र त्यो विभाजित काम समन्वयात्मक ढङ्गले गर्नुपर्ने हुन्छ। त्यस्तै सङ्गठनहरूमा हेऱ्यो भने सङ्गठनात्मक सोपान, अर्गनाइजेसनल हायरार्की जुन हो त्यो र चाहिँ पदसोपान, सङ्गठनात्मक भनेको चाहिँ मन्त्रालय, विभाग, कार्यालय, त्यो अर्गनाइजेसनल हायरार्की भयो। पदसोपान भनेको चाहिँ त्यहाँभित्रको सचिव, सहसचिव, उपसचिव, शाखा अधिकृत, यो पदसोपान। अनि आदेशको श्रृङ्खला है, नियन्त्रणको दायरा, यी यसका आधारमा हाम्रो समन्वय कायम गरिएको छ। तालुक निकायले मातहतका निकायलाई, सुपरिवेक्षकले उसको अन्तर्गतका कर्मचारीलाई अनि माथिल्लो निकाय र पदाधिकारीले आफ्नो आदेशको चाहिँ श्रृङ्खलाका तल्ला निकाय पदाधिकारीलाई चाहिँ समन्वय गर्ने गरेको पाइन्छ हामी कहाँ होइन, जेनरली है। अनि समान स्तरका फरक फरक निकाय बिचमा अनि फरक क्षितिज वा समतल समन्वय कायम गर्ने चाहिँ गरिएको छ, होराइजन्टल पनि होइन। योजना, कार्ययोजना, कार्यविधि, सङ्गठनात्मक ढाँचा, नक्सा डिजाइन होइन, यस्ता औजार पनि प्रयोग गरेका छौँ हामीले पनि प्रशस्तै समन्वय कायम गर्नका लागि। त्यस्तै गरी हामीले समिति, निर्देशक समिति, समन्वय समिति, निर्देशक समिति होइन, कार्यदल, यस्ता विशिष्ट संरचनाहरूको पनि व्यवस्था गरेका छौँ कोअर्डिनेसनका लागि। कर्मचारी बैठक हुन्छ नियमित, उच्च व्यवस्थापन समूहको बैठक हुन्छ, यसले पनि कोअर्डिनेसनलाई मद्दत गर्ने हो। विद्युतीय निगरानी, डिजिटल सर्भिलेन्स गर्ने व्यवस्था छ। व्यवस्थापन सूचना प्रणालीको प्रयोग गर्छौँ। नियमित रूपमा प्रतिवेदन गर्नुपर्ने प्रणाली छ, समीक्षा बैठक होइन, मन्त्रीस्तरीय र राष्ट्रिय विकास समस्या समाधान समितिहरू, यिनीहरू मार्फत पनि समन्वय कायम गरिन्छ। त्यसपछि परिपत्र, सूचना, आदेश, निर्देशन यस्ता सञ्चार प्रणालीको प्रयोग गरेर र अनुगमन मूल्याङ्कन मार्फत पनि समन्वय कायम गर्ने प्रचलन छ हामी कहाँ, यो गर्ने गरिन्छ। हामी कहाँ मात्र होइन, सबै सङ्गठनमा हुन्छ नै त्यस्तो। त्यस्तै सबै मन्त्रालय र तिनको प्रशासनिक कार्यको समन्वय चाहिँ फेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्छ। अब विकासका नीति योजना कार्यक्रमको समन्वय चाहिँ राष्ट्रिय योजना आयोगले गर्ने भयो। अनि विषय क्षेत्रगत मन्त्रालय र निकायले चाहिँ आफ्नो क्षेत्रका जति पनि इस्युहरू हुन्छन् तिनीहरूका सम्बन्धमा तिनीहरूका मातहतका निकाय तिनीहरूसँग सम्बन्धित सरकारवाला, तिनीहरूका बीचको समन्वय चाहिँ विषय क्षेत्रगत मन्त्रालयले गर्छन्। अब जिल्ला स्थित प्रशासनिक कामकाजको जिल्ला प्रशासन कार्यालयले, विकासका कार्यको जिल्ला समन्वय समितिले समन्वय गर्ने व्यवस्था गरिएको छ ऐन कानुन संविधान आदि मार्फत, होइन। अब प्रदेशमा हेऱ्यो भने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले समग्र प्रदेशको समन्वय गर्छ, विषयगत मन्त्रालयले मातहतका कार्यालयहरूको समन्वय गर्ने गरेका छन्। समन्वयका चाहिँ व्यक्तिगत सम्बन्ध, आत्मसमन्वय, नेटवर्किङ, होइन, अनि अनौपचारिक भेला, भेटघाट, जमघट, यस्ता खालका अनौपचारिक विधिहरूको पनि हामी कहाँ प्रयोग भएको छ, होइन। तर पनि समन्वयमा थुप्रै समस्या छन्। हाम्रो एकाङ्गी कार्यशैली छ, कोअर्डिनेसनलाई महत्त्व दिँदैनौँ, नियमित सम्पर्क र सञ्चारको कमी छ यो अधिकारीहरूका बिचमा, सूचना प्रणाली प्रभावकारी छैन, नेतृत्व शैली प्राय एकाधिकारी खालको हुने गरेको देखिन्छ। समन्वयमा सूचना सञ्चार प्रविधिको प्रयोग पनि एकदम न्यून गरेका छौँ हामीले र स्पष्ट नीति तथा योजनाहरूको पनि अभाव छ हामीसँग, समन्वयलाई कसरी प्रभावकारी बनाउने भनेर। यस्ता खालका थुप्रै समस्याहरू छन् र यसलाई समाधान गर्न तिनीहरूलाई नै रिभर्स तिनै तहका सरकारको अधिकार क्षेत्र प्रष्ट गर्नु पर्यो। अन्तरतह र अन्तर्निकाय समन्वयका संयन्त्रलाई थप क्रियाशील सुदृढ बनाउनु पर्यो, होइन। त्यसपछि गएर सङ्गठनका उद्देश्य र नीतिहरूमा चाहिँ स्पष्टता कायम गर्नु पर्यो। अधिकार र उत्तरदायित्वको स्पष्ट सीमा पनि तोक्नु पर्यो। कार्यक्षेत्रमा चाहिँ विद्यमान दोहोरोपना हटाउनु पर्यो लगायतका यी समाधानका उपायहरू छन्, होइन। अब एउटा इन्ट्रेस्टिङ अधिकार प्रत्यायोजन, निक्षेपण, सुपरीवेक्षण भन्ने कुराहरू छ। अब यो अधिकार प्रत्यायोजन भनेको चाहिँ प्रशासनिक संरचनामा माथिल्लो तहले तल्लो तहको अधिकारीलाई आफूमा रहेको केही अधिकार निश्चित शर्तमा वा निशर्त हस्तान्तरण गर्ने कुरा अधिकार प्रत्यायोजन हो है। र अहिलेको शासकीय अवधारणामा अधिकार प्रत्यायोजन खालि प्रशासनभित्र मात्रै नभएर अधिकारलाई एकै ठाउँमा राख्न हुन्न र मूलभूत कानुनको प्रयोगमा एकदम सरलता कायम गर्नुपर्छ भन्ने मान्यता अनुसार चाहिँ संसदले आफूमा निहित कानुन निर्माणको केही अधिकार चाहिँ कार्यपालिकालाई दिएर प्रत्यायोजित विधानको प्रणाली पनि अपनाएको हुन्छ र यसले पनि अधिकार प्रत्यायोजनलाई अपरिहार्य बनाउँछ, देखाउँछ, होइन। अब निर्वाचन स्वविवेकमा नै भर पर्छ। अब तर यसरी दिएको अधिकार चाहिँ अधिकार प्रत्यायोजनकर्ताले जहिले पनि फिर्ता लिन सक्छ, चाहे त्यो आंशिक रूपमा होस् चाहे पूर्ण रूपमा होस्, होइन। अनि अधिकार प्रत्यायोजन गर्दा आफूलाई प्राप्त अधिकार मात्रै प्रत्यायोजन गर्ने हो, नपाएको अधिकार प्रत्यायोजन गर्न पाइँदैन। कुनै काम मात्रै सुम्पिएर त हुँदैन, होइन। तर त्यो काम गर्न स्रोत साधन क्षमताको पनि प्रबन्ध गर्नु। त्यस्तै गरी यो केवल अधिकार मात्रै सुम्पन्न पाउँछ, फेरि अर्को तरिकाले चाहिँ दायित्व चाहिँ पन्छाउन पाउँदैन है। उसले सुम्पेको अधिकारको मिसयुज भयो भने पनि जवाफ चाहिँ अधिकार प्रत्यायोजन गर्नेले नै लिन पर्छ है, किनभने उत्तरदायित्व चाहिँ उसबाट उम्किँदैन र सो कार्यको उत्तरदायित्व फेरि जसले प्रत्यायोजन गर्ने उसैमा रहन्छ पनि अधिकार सुम्पने अधिकारीकै हुन्छ है। तोकिएको भन्दा दायाँ बायाँ गएर काम गर्न चाहिँ सकिँदैन है। अत यो अधिकार प्रत्यायोजन एउटा प्रजातान्त्रिक पद्धति त हो, तर यो अप्रजातान्त्रिक केन्द्रीकृत व्यवस्थामा पनि यो चाहिँ सम्भव चाहिँ छ है, अधिकार प्रत्यायोजन भन्छ। अब यहाँ अलिकति अधिकार, जिम्मेवारी, उत्तरदायित्व के हो भन्ने पनि प्रश्न हुन सक्छ। अधिकार प्रत्यायोजनसँग तिनवटा कुरा चाहिँ गाँसिएर आउने रहेछ। एउटा अथोरिटी अख्तियारी, अर्को रेस्पोन्सिबिलिटी अकाउन्ट के अरे जिम्मेवारी, र अर्को चाहिँ उत्तरदायित्व है। अब अख्तियारी भनेको त कुनै काम गर्न पाउने अधिकार हो, गर्न सक्ने शक्ति हो उसमा भएको अख्तियारी, होइन। अनि जिम्मेवारी भनेको चाहिँ यो अधीनस्थ कर्मचारीले माथिल्लो हाकिमले दिएको आदेश इमान्दारीपूर्वक पालना गर्नु, कर्तव्य निर्वाह गर्नु, त्यो नै जिम्मेवारी हो, होइन। अब उत्तरदायित्व भनेको चाहिँ फेरि जिम्मेवारी निर्वाह गर्दा जवाफ त्यति बेला दिइराख्नु पर्दैन, होइन। उत्तरदायित्वमा चाहिँ के हो भने अख्तियारीको प्रयोगको निम्ति सिर्जित दायित्व हो यो अख्तियार, के अरे उत्तरदायित्व हो होइन। आफूले पाएको अधिकार प्रयोग गरेर गरेको कामका लागि जवाफ वा स्पष्टीकरण दिनुपर्ने अनिवार्य दायित्वलाई हामी उत्तरदायित्व भन्छौँ होइन। यसरी बुझ्नु पर्यो यो तिनवटा बिचको भिन्नताको कुरा होइन। त्यही भएर उत्तरदायित्व जिम्मेवारीको विपरीत चरण हो भनिन्छ, किनभने जिम्मेवारी तलतिर प्रत्यायोजित हुन्छ, उत्तरदायित्व माथिल्लोतिर होइन। अब अधिकार प्रत्यायोजनका केही सिद्धान्त, अधिकार आंशिक प्रत्यायोजन, सबै सम्पूर्ण अधिकार दिनु वा त्यसको केही खण्ड मात्रै दिनु, सशर्त वा निशर्त पनि हुनसक्छ, अनौपचारिक र औपचारिक दुवै किसिमको प्रत्यायोजन हुनसक्छ, प्रत्यक्ष वा अप्रत्यक्ष हुनसक्छ प्रत्यायोजन, आन्तरिक र बाह्य तेर्सो पनि हुनसक्छ होइन, होराइजेन्टल। अब लिखित वा मौखिक पनि प्रत्यायोजन हुनसक्छ। यी चाहिँ विभिन्न किसिमका अधिकार प्रत्यायोजनका उपायहरू हुन्। अब किन महत्त्वपूर्ण छ यहाँ म गइनँ। अधिकार प्रत्यायोजनका पनि केही सीमा छन् है, तर के हो त ती सीमा भन्यो भने नीतिगत र राजनीतिक कुराहरू प्रत्यायोजन गर्नै सकिन्न है, बजेट निर्माण र कार्यान्वयन सम्बन्धी कुरा पनि प्रत्यायोजन गर्न मिल्दैन, महत्त्वपूर्ण कर्मचारीको नियुक्तिको अधिकार पनि प्रत्यायोजन हुँदैन सामान्यतया, निरीक्षण, सुपरीवेक्षण, नियन्त्रण गर्ने अधिकार होइन यो त रहि नै रहन्छ है, त्यो पनि अधिकार प्रत्यायोजनको सीमा हो, माथिल्लो तहमा यो त रहनै पर्यो। त्यसपछि गएर अर्को नीति नियम विनियम आदि बनाउने अधिकार पनि चाहिँ अधिकार प्रत्यायोजनको के भन्छ सीमा, लिमिटेसन हो, यो पनि एक्सेप्सन हो भनौँ न। यसरी हामीले यसका चाहिँ सीमाहरूलाई हेर्न सक्छौँ। अधिकार प्रत्यायोजन गर्दा केही कुराहरूमा ध्यान दिनुपर्छ, जस्तो आफ्ना काम कर्तव्य उत्तरदायित्व के हो त्यो प्रष्ट हुन पर्यो, त्यसको सूची बनाउनु पर्यो सबभन्दा पहिला होइन, आफ्नो काम कर्तव्य र उत्तरदायित्वको लिस्टै बनाउनु पर्यो। त्यसपछि आफैले नगरी नहुने र अन्य व्यक्तिबाट पनि गराउन सकिने काम के हो त, के चाहिँ आफैले गर्नुपर्छ, के थर्ड पार्टीबाट गराउन सकिन्छ, त्यो छुट्याउनु पर्यो। अरूबाट गराउन सकिने काम चाहिँ कोबाट के गराउँदा बढी प्रभावकारी हुन्छ त्यो निश्चित हुने, जोबाट जे गराउँदा उपयुक्त हुन्छ त्यसलाई त्यही काम प्रत्यायोजन गर्यो भने नतिजा निस्किन्छ। अनि अधिकार पाउने व्यक्तिको अधिकारको सीमा कति हो स्पष्ट तोकिदिनु पनि पर्यो। अनि अधिकार प्रयोग कसरी भइरहेको छ भनेर समय समयमा जानकारी पनि लिन पर्छ। अधिकार प्रत्यायोजन गरेको कुरा चाहिँ त्यो कामसँग सम्बन्धित व्यक्ति वा संस्थालाई जानकारी पनि गराउनुपर्छ। अधिकार र चाहिँ प्रत्यायोजन गरेको कर्मचारीको दुइटैको क्षमताको विकास गर्नु जरुरी छ। अनि प्रत्यायोजित अधिकार प्रयोग गर्न आवश्यक स्रोत साधन, कार्य वातावरण पनि उपलब्ध गराउनुपर्छ। ओके, यी कुरामा ध्यान दिनु पर्यो। अब पूर्वाधार के के चाहिन्छ, नेपालमा प्रत्यायोजन के छ भन्ने कुरा त यहाँ पढेरै बुझिहाल्नुहुन्छ। नेपाल सरकार कार्यविभाजन नियमावलीले चाहिँ विभिन्न सङ्गठनलाई अधिकार दिएको छ। अनि कार्य सम्पादन नियमावली बमोजिम चाहिँ फेरि मन्त्रीले सचिवलाई अधिकार प्रत्यायोजन गर्न सक्ने व्यवस्था छ। सुशासन ऐनले चाहिँ मन्त्री, मुख्यमन्त्री, के अरे प्रमुख सचिव, सचिव होइन, अनि विभागीय प्रमुख, यो भनेको मन्त्री मुख्य सचिवै हो, सङ्घको सचिव, विभागीय प्रमुख, कार्यालय प्रमुख, यिनीहरूको जिम्मेवारी नै तोकिदिएको छ। त्यो नाइस थिङ होइन। अब सचिवले मातहतका अधिकृतलाई अधिकार प्रत्यायोजन गर्ने गर्छन्। अनि विभिन्न ऐनले उक्त ऐनद्वारा प्रदत्त अधिकार चाहिँ प्रत्यायोजन हुने व्यवस्था यो त्यो ऐनले नै विभिन्न भनौँ न ऐनद्वारा सिर्जित जुन अधिकार हो त्यो प्रत्यायोजन हुने व्यवस्था पनि गरिदिएको छ। अनि मुद्दा मामिला हेर्ने न्यायिक अधिकार चाहिँ प्रत्यायोजन नहुनेछ। प्रत्यायोजित विधानको सिद्धान्त अनुरूप चाहिँ सङ्घीय संसदले प्रत्यायोजन गरेको अधिकार प्रयोग गरेर मन्त्री परिषदले नियमावली, निर्देशिका, कार्यविधि आदि बनाउन सक्ने पनि छ। अब अधिकार प्रत्यायोजनमा के छन् त समस्या भन्यो भने त यो अधिकार प्रत्यायोजन वास्तवमा गर्नै चाहँदैनन् के अधिकृतहरू, माथिल्लो तहका मान्छेहरू है। अनि प्रत्यायोजित अधिकारको प्रयोग गर्न पनि फेरि हिचकिचाउँछ तल त। राजनीति प्रशासनको चाहिँ क्षेत्राधिकारमा स्पष्टता चाहिँ छैन है, यो पनि एउटा प्रब्लम हो सिरियस। अनि अधिकार प्रत्यायोजनमा पनि एकरूपता निरन्तरता छैन।
प्रत्यायोजित तह जुन हो त्यहाँका अधिकारीहरूमा क्षमता नहुँदा प्रत्यायोजन गरेको अधिकार सही ढङ्गले प्रयोग गर्न कठिन छ, गलत ढङ्गले अधिकारको प्रत्यायोजन गर्ने प्रवृत्ति बढेको छ होइन, प्रत्यायोजित अधिकारको गलत प्रयोग पनि हुने गरेको देखाएको छौँ। यस्ता खालका समस्याहरू रहेका छन्। सुझावहरू यहाँ भए होइन। अब चाहिँ निक्षेपण है, डिभोल्युसनमा हामी गयौँ। अब निक्षेपण भनेको चाहिँ हामीले वास्तवमा थर्ड पेपरमा विकेन्द्रीकरणमा पढ्छौँ, यहाँ धेरै म जान्न। केन्द्रमा रहेको शक्ति स्रोत अधिकारलाई चाहिँ मातहतका इकाइमा यो आफ्नो विषयमा आफैले निर्णय लिन पाउने, आफ्नो व्यवस्थापन आफैले गर्न पाउने र आफ्नो नियन्त्रण पनि आफैले गर्न पाउने गरिकन राजनीतिक, प्रशासनिक, वित्तीय अधिकार चाहिँ हस्तान्तरण गर्नुलाई हामी निक्षेपण भन्छौँ। तर त्यो हस्तान्तरण चाहिँ ऐनद्वारा हुन पर्यो है, कानुनले गर्न पर्यो। त्यही भएर निक्षेपण भनेको विकेन्द्रीकरणको सबभन्दा उन्नत अवस्था हो के यो। र यो वित्तीय विकेन्द्रीकरणद्वारा प्राप्त आफ्नै स्थानीय स्रोतको परिचालन गरेर स्थानीय नागरिकको सहभागितामा स्थानीय विकास निर्माण, सेवा प्रवाह गर्नु आदि चाहिँ यो निक्षेपण, यानि कि निक्षेपणलाई अर्को हामी स्थानीय स्वायत्त शासन पनि भन्छौँ। यसको उद्देश्य चाहिँ त्यो हो, स्थानीय तहको स्वायत्त भन्नाले पुरानो फेरि सम्झनु भएन, अहिले एकछिनलाई स्वायत्त पनि हटाइदिउँ। स्थानीय शासनको उद्देश्य पनि त्यही नै हो, त्यो गर्नलाई चाहिँ निक्षेपण गर्नु पर्ने हो। त्यसैले निक्षेपण चाहिँ स्थानीय तहले केन्द्रबाट राजनीतिक, वित्तीय, प्रशासनिक अधिकार प्राप्त गर्ने प्रक्रिया हो। तर स्थानीय स्वायत्त शासन भनेको चाहिँ स्थानीय तहमा प्रयोग गर्ने इकाइ हो त्यो चाहिँ हैन। यसरी हामीले निक्षेपण चाहिँ शर्तविहीन हुन्छ, निक्षेपित अधिकार कानुन संशोधन नगरेर फिर्ता लिन सकिन्न, निक्षेपणमा अधिकार र उत्तरदायित्व दुवै हस्तान्तरण भएको हुन्छ। यति कुरा बुझ्नु पर्यो। अब अधिकार प्रत्यायोजन र निक्षेपण बिचको भिन्नता छ। यो भिन्नता चाहिँ खासमा अधिकार प्रत्यायोजन भनेको चाहिँ माथिल्लो अधिकारी वा निकायले उसमा रहेको, उसकोमा निहित जुन अधिकार हो त्यो तल्लो कर्मचारी वा निकायलाई दिने काम चाहिँ अधिकार प्रत्यायोजन हो। निक्षेपण भनेको चाहिँ केन्द्रमा रहेको राजनीतिक, वित्तीय, प्रशासनिक अधिकार चाहिँ ऐनद्वारा नै कानुन बनाएरै पूर्ण रूपमा स्थानीय तहमा हस्तान्तरण गर्नु होइन, यो चाहिँ निक्षेपणको अर्को अब के अरे डेफिनेसन निक्षेपणको चाहिँ है। अनि यो अधिकार प्रत्यायोजनमा चाहिँ माथिल्लो प्रशासनिक इकाइ वा अधिकारी मातहतको इकाइ वा अधिकारीलाई अधिकार दिने हो प्रत्यायोजनमा। अब निक्षेपणमा चाहिँ माथिल्लो राजनीतिक इकाइले तल्लो राजनीतिक इकाइलाई अधिकार दिने हो, यो चाहिँ है, व्यक्तिलाई होइन। प्रत्यायोजित अधिकार चाहिँ प्रत्यायोजनकर्ताले अघि पनि भने जुनसुकै बखत फिर्ता लिन सक्छ, त्यो अधिकार उसलाई हुन्छ। अनि अधीनस्थ संस्था वा कर्मचारीलाई चाहिँ निर्देशन दिने, नियन्त्रण गर्ने, आदेश दिने अधिकार चाहिँ आफूमै हुन्छ नि फेरि है। यो चाहिँ प्रत्यायोजन गर्न पाइँदैन, के अरे यो अधिकार प्रत्यायोजनमा। अनि अधिकार प्रत्यायोजन गर्ने अधिकारी चाहिँ त्यसको अन्तिम उत्तरदायित्वबाट पन्छिन कहिल्यै सक्दैन है। फेरि अधिकार दिएँ अब केही छैन भन्न सक्दैन। अधिकार प्रत्यायोजन सशर्त हुने गर्छ यस्तोमा। र अधिकार प्रत्यायोजन शून्य अधिकार वितरण वा पूर्ण विकेन्द्रीकरणको अवस्थामा चाहिँ यो आवश्यक ठानिन्छ भन्न सक्यो प्रत्यायोजन। अब निक्षेपण त्यही नै हो, माथिल्लो राजनीतिक इकाइले तल्लो राजनीतिक इकाइलाई अधिकार दिन्छ, त्यो नै निक्षेपण हो। कानुन परिवर्तन गरेर मात्रै अधिकार फिर्ता लिन सकिने हुँदा अब निक्षेपित अधिकार चाहिँ फिर्ता लिन कठिन हुने भयो। अनि निक्षेपणबाट चाहिँ स्थानीय तहहरू स्वायत्ततापूर्वक सञ्चालन भएर आत्मनिर्भर स्वावलम्बी बन्न पनि सक्छन्। निक्षेपणमा अधिकार र उत्तरदायित्व दुवै तहको चाहिँ तल्लो तहमा हस्तान्तरण हुन सक्यो है। अधिकार निक्षेपण चाहिँ सशर्त पनि हुन सक्यो। यो चाहिँ निक्षेपण खासमा शर्त रहित हुने रहेछ र निक्षेपण विकेन्द्रीकरणको उच्चतम अवस्था पनि हो। यसरी हामीले अधिकार प्रत्यायोजन र निक्षेपणलाई अलग गर्न सक्छौँ है। अब यसको उद्देश्य निक्षेपणको छोडिदिउँ। नेपालमा के छ निक्षेपण सम्बन्धी व्यवस्था भन्यो भने नेपालमा धेरै पहिलादेखि नै विकेन्द्रीकरणको अभ्यास भएको थियो र त्यही पनि अहिलेसम्म यो निक्षेपणको इफेक्टिभ लागू चाहिँ 2055 सालको स्थानीय स्वायत्त शासन ऐन आएपछि बल्ल भयो। अब अहिले नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको व्यवस्थालाई होइन व्यवस्था यसले जुन गरेको छ त्यो व्यवस्था गरे अनुरूप चाहिँ यो यस अघिका जति पनि स्थानीय निकायहरू थिए अब तिनीहरू स्थानीय सरकारमा परिणत भइसकेका छन् र सङ्घीयताको मर्म अनुरूप यी सबैले काम गर्नुपर्छ भन्ने हो, हुन अलि सकेका छैन। अनि यो बाहेक पनि समग्र मुलुकलाई 7वटा प्रदेशमा विभाजन गरी तोकेको सीमाभित्र रहेर चाहिँ स्वतन्त्र रूपमा कार्यकारी विधायकी अधिकारको अभ्यास पनि यिनीहरूले गर्न सक्ने गरिकन अवस्था बन्दै गएको छ होइन। अब प्रदेश सरकारको समेत व्यवस्था चाहिँ गरिएको छ होइन। र यसमा अर्थमा चाहिँ सङ्घीय राज्य संरचना अन्तर्गत हाल सङ्घ प्रदेश स्थानीय तहमा गरेर 761 सरकार छन् होइन। तिनीहरूमध्ये मधेस के अरे तिनीहरूमध्ये पनि 761 मध्ये पनि प्रदेश र स्थानीय तहका मात्रै 760 सरकारहरूले नेपालको संविधानद्वारा चाहिँ निक्षेपित के अरे हस्तान्तरित अधिकारको प्रयोग गरिरहेको अवस्था छ। यो यस्तो खालको व्यवस्थाहरू छ होइन। अब यो यसको कार्यान्वयनमा है, निक्षेपणको कार्यान्वयनमा चाहिँ कस्ता समस्या र चुनौती छन् त भन्दा चाहिँ अब प्रदेश र स्थानीय तहमा आवश्यक संस्थै छैनन्, कानुन प्रणालीको विकासै गर्न सकेका छैन, अधिकारको प्रयोग गर्न सक्ने गरेर प्रदेश र स्थानीय तहको क्षमता विकास पनि गरिएका छैन होइन। साझा अधिकारका विषयमा कसले के गर्ने भनेर स्पष्ट छैन संविधानमा, त्यसले पनि अन्यलता भएको छ। अर्को चाहिँ अधिकार बढेर केन्द्रीकृत हुनु अनि त्यसपछि हस्तान्तरित कार्य जिम्मेवारीकै अनुपातमा चाहिँ वित्तीय हस्तान्तरण नहुनुले गर्दा पनि यो लङ टर्म लायबिलिटी सिर्जना हुँदै गएको छ है। अब संविधानको मर्म अनुरूप चाहिँ काम, प्रशासनिक संरचना, सम्बद्ध जनशक्ति प्रदेश र स्थानीय तहमा हस्तान्तरण नगर्नुले पनि यो समस्या भयो। अब सम्भावित द्वन्द्वका स्रोत र कारणको प्रक्षेपण गरेर निरोधात्मक उपाय अपनाउनका लागि अहिले देखिएका द्वन्द्व तत्काल समाधान गर्ने र प्रभावकारी संरचनाको कमी हुन नदिने भन्ने यस्ता खालका यी चाहिँ समस्या चुनौतीहरू र त्यसैलाई मिलाएर सुधार पनि बनाउन सक्यो। अब सुपरीवेक्षण अनि अनुगमन मूल्याङ्कन गरेपछि आजको टपिकहरू सकिन्छ। अब सुपरीवेक्षण भनेको चाहिँ खास गरी अघि नै आइसक्यो, माथिल्लो तहले वा निकायले मातहतको कर्मचारी निकाय अथवा आदिलाई चाहिँ भनौँ न उसमाथि निरन्तर दृष्टिगोचर राख्ने कुरा, निगरानी राख्ने कार्य होइन, यो नै देखभाल गर्ने कार्य, यो नै सुपरीवेक्षण हो। र सुपरीवेक्षणलाई चाहिँ आफूभन्दा तल्लो तहका कर्मचारीले उनीहरूलाई सुम्पिएको काम, तोकिएको अधिकार, शर्त, समय, साधन स्रोतको परिधिभित्र रहेर सम्पादन गरेका छन् वा छैनन्, अनि त्यसो गर्ने क्रममा के कस्ता गल्ती समस्या आए तिनलाई कसरी सुधार र समाधान गर्न सकिन्छ भनेर चाहिँ रेखदेख, अवलोकन, निगरानी राख्ने व्यवस्थापनको एउटा प्रक्रियाका रूपमा पनि यो सुपरीवेक्षणलाई लिन सकिन्छ। साधन व्यवस्थापनमा सङ्गठनभित्र कुनै पनि कर्मचारीको सुपरीवेक्षक निज आबद्ध रहेको नियन्त्रणको कडीको ठिक एक तहमाथिको अधिकारी हुने गरेका छ। अनि द्वन्द्व नहोस् र कर्मचारीलाई अन्यलता नहोस् भन्नका लागि चाहिँ एक कर्मचारीको एक मात्रै सुपरीवेक्षक हुने व्यवस्था पनि गरिरहेछ। कर्मचारीले गुनासो सुन्ने व्यक्ति सबै कुरा हो यी कुराहरू होइन। अब यसका उद्देश्यहरू छन् यहाँ। सुपरीवेक्षण चाहिँ विभिन्न प्रकारको हुन्छ है। अब वास्तविक सुपरीवेक्षक भर्सेस प्राविधिक सुपरीवेक्षण भनेर पनि हुन्छ। अब वास्तविक भनेको चाहिँ कुनै व्यक्ति वा निकायले सम्पादन गरेको वास्तविक कामसँग जोडिन्छ, सरकार राख्छ भने त्यो वास्तविक हो। प्राविधिक भनेको चाहिँ यो के भन्छ, उसले प्राविधिक सुपरीवेक्षकले चाहिँ के काम सम्पन्न भयो भन्ने कुरालाई भन्दा पनि त्यो काम के कस्ता विधि प्रक्रियाको अवलम्बन गरेर सम्पादन गरियो भन्ने कुरालाई बढी महत्त्व दिन्छ। त्यही भएर वास्तविक र प्राविधिक दुई किसिमको। कार्यकेन्द्रित सुपरीवेक्षक कामलाई मात्रै ध्यान दिने, कर्मचारीलाई होइन। कर्मचारी केन्द्रित पनि हुन्छ, फेरि कर्मचारीलाई मात्रै ध्यान दिने, अरू उत्पादनका साधनलाई होइन। र रेखा सुपरीवेक्षक भनेको चाहिँ यो माथिबाट तलतर्फ अघि भन्ने जस्तो है, यो सुपरीवेक्षण हो। अर्को चाहिँ कार्यात्मक सुपरीवेक्षण, फङ्सनल है, सम्बन्धित विषयमा विज्ञताको आधारमा चाहिँ फरक फरक कामको फरक फरक सुपरीवेक्षण गर्ने पद्धति जुन छ त्यसलाई चाहिँ हामी फङ्सनल सुपरभिजन भनेर पनि भन्छौँ। अर्को सङ्कट प्रकार हुन्छ, कर्मचारी तन्त्रीय हुन्छ, रणनीतिक सुपरीवेक्षण हुन्छ, यस्ता खालका प्रकारहरू हुने भए। प्रभावकारी सूचना सुपरीवेक्षणका पूर्व शर्त के हुनु पर्यो त सुपरीवेक्षणलाई राम्रो बनाउन भन्दा काम र अधिकारको स्पष्ट बाँडफाँड हुन पर्यो, सङ्गठन र हरेक कामको स्पष्ट र वस्तु लक्ष्य बनाउनु पर्यो, कार्य सम्पादन मापनका वस्तुगत आधार र सूचक पनि चाहियो, कार्य सम्पादन सम्झौता गर्न पर्यो र कार्यान्वयन योजना पनि बनाउनु पर्यो हैन। यी कुराहरू भयो भने मात्रै प्रभावकारी हुन्छ सुपरीवेक्षण है। र विभिन्न विधि छन् सुपरीवेक्षणका, अब अधिकार प्रत्यायोजन, कार्य विवरण हैन, कार्यादेश निर्देशन, कामको अवलोकन, निरीक्षण, अनुगमन, मूल्याङ्कन, प्रश्नावली हैन, कर्मचारी अन्तर्वार्ता, सो थुप्रै विधिहरू हुन्छन् सुपरीवेक्षण गर्ने है। अब असल सुपरीवेक्षकमा चाहिँ के के गुण हुनुपर्छ त भन्दाखेरि निरन्तर सिक्ने र सिकाउने गुण भएको हुन पर्यो, कामको विशिष्ट ज्ञान पनि हुन पर्यो उसँग हैन। असल सुपरीवेक्षक बन्नलाई सहयोग लिन सक्ने क्षमता पनि चाहियो, कर्मचारीमा उत्प्रेरणा जगाउन सक्ने पनि हुन पर्यो है। त्यस्तै गरिकन यो कर्मचारीहरूमा ऐक्यभाव विकास गर्न सक्ने पनि हुन पर्यो, सोलिडारिटी we हैन, अनि सकारात्मक दृष्टिकोण राख्ने हुन पर्यो है। नत्र भनेदेखि सुपरीवेक्षक नै नेगेटिभ छ भने के हुन्छ र हैन। अनि उच्च नैतिक स्तर भएको, अरूको कुरा सुन्न सक्ने धैर्यता भएको, बौद्धिक क्षमताले पूर्ण भएको हैन, प्रभावकारी सञ्चार सिप भएको, आत्मविश्वास र निर्णय क्षमता पनि भएको, मानवीय सम्बन्ध र संवेगात्मक बुद्धिको ज्ञान पनि भएको। सो यस्ता गुणहरू भयो भने एउटा आदर्शतम चाहिँ भनौँ न सुपरीवेक्षकको कल्पना गर्न सकिन्छ। अनि सुपरीवेक्षण सम्बन्धी अहिले व्यवस्था के छ भन्दाखेरि अब त्यही हो, यो चाहिँ नेपालको निजामती सेवाभित्र साङ्गठनिक संरचनाहरू नै पिरामिड आकारको छ हैन, र तिनमा चाहिँ विभिन्न श्रेणी गरेर पद सोपानको लागि लामो श्रृङ्खला पनि भएको पाइन्छ र पदको सिङ्गो श्रृङ्खलालाई राजपत्राङ्कित, राजपत्र अनङ्कित गरेर दुई तहमा वर्गीकरण गरिएको अवस्था छ अहिले चाहिँ हैन। अब यो बाहेक अब हामी कहाँ के के छ व्यवस्था यहाँ सर पढेपछि भइ नै हाल्छ। तर समस्या चाहिँ के छ त भन्दा कर्मचारीको कार्य जिम्मेवारीमा कर्मचारी स्वयं स्पष्ट छैन, सुपरीवेक्षणका आधार पनि प्रष्ट छैनन् हैन। अनि औपचारिकता र नियन्त्रणमुखी सुपरीवेक्षण छ खासमा हाम्रो हैन। अनि सुपरीवेक्षकमा चाहिँ पुरस्कार र दण्डको अधिकारको पनि कमी छ। यस्ता खालका समस्याहरू रहेका छन्। यसलाई रिभर्स गरेर समाधान खोजी गर्न सकिन्छ। लास्ट अब अनुगमन मूल्याङ्कन म यहाँ धेरै भन्दिनँ, यो सबै पढिसकेका छ उता नीतिको अनुगमन मूल्याङ्कनमै, म यहाँ डिटेल गइनँ। अब अनुगमन गर्ने विधिहरू फिल्ड अब्जर्भेसन, डेस्क स्टडी हैन, questionnaire, monitoring form, stakeholder consultation, regular reporting, review meeting हैन, अनि सिचुएसन एनालिसिस गरेर गरे पनि भयो, वान लाइन ई सुपरभिजन हैन, यस्ता खालका विभिन्न विधिहरू हुन सक्छन् है। So we can choose appropriate considering the efficiency at local level हैन, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। मूल्याङ्कन भनेको त यो खालि वान टाइम एक्टिभिटी नभइकन कुनै सिङ्गो काम समापन भएपछि वा भइरहँदाका बखत त्यसको विस्तृत लेखाजोखा गरेर प्रतिवेदन दिने कुरा हो हैन मूल्याङ्कन भनेको। मूल्याङ्कन गर्दा चाहिँ नीति, योजना, कार्यक्रम, आयोजना ती सबैको लक्ष्य, उद्देश्य के थियो त्यसलाई विश्लेषण गरिन्छ र अनि त्यति बेला निर्धारित लक्ष्यसँग अहिलेसम्मको उपलब्धिलाई तुलना गर्न पर्यो। त्यसका आधारमा चाहिँ परिणाम, उपलब्धि, प्रभाव लेखाजोखा गर्न बल्ल सकिन्छ हैन। यस्तो खालको प्रोसेस हो मूल्याङ्कन। अनि बुझ्न पनि it's a difficult, complex. अब मूल्याङ्कन चाहिँ खास गरिकन यो कार्यान्वयन पूर्वको र सम्भाव्यता मूल्याङ्कन एउटा छ, कार्यान्वयन चरणको मूल्याङ्कन वा अनुगमन पनि छ र कार्यान्वयन समापन पश्चातको मूल्याङ्कन एक्सपोस्ट इभ्यालुएसन गरेर यी ब्रोडली तिनवटा चारवटा प्रकारका चाहिँ अनुगमन मूल्याङ्कनहरू हुने भए होइन। अब मूल्याङ्कन हुने भयो भनौँ न। मूल्याङ्कनको के उद्देश्य हो त यहाँ जस्टिफाई गर्नु पर्यो भने सम्पादित कामको लक्ष्य र प्रगतिको विश्लेषण गर्नु हो। सम्पादित कामको लागत र प्रतिफलको तुलनामा पनि विश्लेषण गर्नु, कार्यान्वयनमा देखा परेका त्रुटि पत्ता लगाएर दोहोरिन नदिनु पनि होइन मूल्याङ्कनको उद्देश्य भनेको। यस्ता यस्ता उद्देश्यहरू हुन्छन्। कसले मूल्याङ्कन गर्ने त सार्वजनिक कामको, सरकारी कामको भन्दा चाहिँ आन्तरिक र बाह्य दुवै खाले मूल्याङ्कनकर्ताहरू हुन सक्छन्। जस्तो अधिकार प्राप्त सम्बद्ध कर्मचारी एउटा मेजर, अनि तालुक निकाय, सम्बन्धित मन्त्रालय, निकाय वा विभागहरू है, यिनीहरू पनि आन्तरिक मूल्याङ्कनकर्ताका रूपमा तोकिएका छन्। महालेखा परीक्षक, विशेषज्ञ समूह होइन, मूल्याङ्कन समिति, कार्यदल, राष्ट्रिय योजना आयोग, नीति अनुसन्धान प्रतिष्ठान होइन, संवैधानिक निकाय, सांसद तथा संसदीय समितिहरू, यी आन्तरिक मूल्याङ्कनकर्ताहरू भए होइन। अब बाह्य हुन्छन् तेस्रो पक्ष मूल्याङ्कनकर्ता, नागरिक समाज, सञ्चार माध्यम होइन, हित तथा दबाब समूह, अनेकन आउँछन् बाह्य फ्याक्टरहरू अझ बलियो भएर होइन। अब मूल्याङ्कनमा के समेटिन्छ सामान्यतया भन्दा निर्दिष्ट लक्ष्यमाथिको उपाधि होइन, तुलनात्मक कार्यकुशलता र मितव्ययिता, सम्पादित कामले भविष्यका लागि चाहिँ विकास गरेको पूर्वाधार होइन, यी कुराहरू लगायतका चाहिँ मूल्याङ्कनका थुप्रै विषयहरू हुन्छन्, तिनको सूची छ यहाँ होइन। अब अनुगमन र मूल्याङ्कन बिचमा के फरक छ भन्दा प्रयोग चाहिँ ओभरल्यापिङ हिसाबले हुन्छ, तर फन्डामेन्टल्ली केही फरकहरू छन्। अनुगमनमा समस्याको पहिचान गरेर समाधान गर्न खोजिन्छ, मूल्याङ्कनमा चाहिँ सम्पादित कामको पृष्ठपोषणका आधारमा चाहिँ आगामी दिनमा सुधार गर्न सक्ने कुरा यता छ होइन। कार्यान्वयनको चरणमा अनुगमन हुन्छ, तर्जुमा कार्यान्वयन, कार्यान्वयन समापन पछि पनि यो चाहिँ मूल्याङ्कन चाहिँ गर्न सकिन्छ। कार्यान्वयन निकायको दायित्व अनुगमन गर्ने, अब तालुक निकायको प्रमुख पनि बढी जिम्मेवार हुनपर्छ भन्ने हो होइन। र यो विशिष्टीकृत निकाय जुन छ र अधिकारी तिनीहरू बढी जिम्मेवार हुनु आवश्यक छ भनेर यसरी अन्तर चाहिँ अनुगमन र मूल्याङ्कनको छुट्याउन सकिन्छ। अब नेपालमा अनुगमन मूल्याङ्कनको के व्यवस्था छ भन्ने सरसर्ती हेरौँ न त। नेपालमा चाहिँ नेपालको विकास नीति, योजना, कार्यक्रम, आयोजनाको अनुगमन मूल्याङ्कन सम्बन्धमा चाहिँ व्यवस्था गर्न अनुगमन मूल्याङ्कन ऐन 2080 जारी गरेर कार्यान्वयनमा ल्याइएको अवस्था छ। अब त्यो ऐनले चाहिँ नीति अनुगमन मूल्याङ्कनका विधि, आधार, विषय तोकिदिएको छ। त्यसरी अनुगमन तथा मूल्याङ्कनका जिम्मेवार निकाय र तिनको भूमिका समेत चाहिँ तोकिएको अवस्था छ। यस्तो छ अहिले चाहिँ अनुगमन मूल्याङ्कनको अवस्था होइन। र अनुगमन तथा मूल्याङ्कन स्थलको चाहिँ स्थलगत अवलोकन, नियमित प्रतिवेदन, डेस्क रिभ्यू, समीक्षा, तेस्रो पक्ष मूल्याङ्कन, नागरिक मूल्याङ्कन यस्ता विधिको प्रयोग गरेर व्यवस्था गर्न के अरे सकिन्छ होइन अनुगमन मूल्याङ्कनको चाहिँ। र नीति अनुगमन मूल्याङ्कनका आधारका रूपमा चाहिँ फेरि दीर्घकालीन सोच, आवधिक योजना होइन, सोच तालिका, नतिजा खाका, स्वीकृत कार्यक्रम, आयोजना, डिजाइन आदि आदि चाहिँ पर्छन् फेरि। र अनुगमन मूल्याङ्कनमा चाहिँ राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग, आयोजना तथा कार्यक्रम प्रमुख यिनीहरूलाई नै जिम्मेवार बनाइएको छ। र प्रदेश र स्थानीय तहले पनि एवं तवरले नीतिको अनुगमन तथा मूल्याङ्कन गर्नु जरुरी छ भन्ने देखियो होइन। अब केही समस्या छ त भन्दा चाहिँ हाम्रो नीति तथा कार्यक्रम आयोजना यो तर्जुमाका क्रममा चाहिँ विकल्पहरूको उचित मूल्याङ्कन हामीले गर्दैनौँ, गर्ने गरेका छैनौँ, गर्नुपर्ने हो, त्यही भएर समस्या भयो। तर्जुमाकै क्रममा अनुगमन मूल्याङ्कनका आधार र सूचकहरू विकास गर्ने गरिन्न, त्यसले समस्या भएको छ। अनि निकायहरूमा अनुगमन मूल्याङ्कनको आवश्यक महत्त्व पनि बुझाउन सकिया छैन। अनुगमन तथा मूल्याङ्कनको जिम्मेवारी कसको हुने भन्ने पनि प्रश्न छैन। मध्यावधि उपलब्धि र यो जुन प्रभाव हो त्यसको मूल्याङ्कन चाहिँ सायदै कम मात्रै हुने गरेको छ। यस्ता खालका समस्याहरू छन् र समाधान गर्न चाहिँ यसलाई हामीले रिभर्स गर्ने नै हो है। र एउटा प्रब्लमको एकभन्दा बढी सोलुसन दिन पनि सकिन्छ, वरी चाहिँ गर्नु पर्दैन, एउटाको एउटा मात्रै हुनुपर्छ भनेर चाहिँ हैन। र यहाँ मैले केही प्र्याक्टिसका लागि क्वेसनहरू पनि राखिदिएको छु, हेरेर प्र्याक्टिस पनि गर्न होला। अब एकैछिन छलफल गरौँ, तपाईँहरू कसैले केही भन्न चाहनुहुन्छ हात उठाएर कि तपाईँको च्याट बक्सको म्यासेज पढेर रेस्पोन्स गरौँ। ल एक सेकेन्ड टाइम दिन्छु। ल कोही छ भने हैन। निक्षेपण भन्न मिल्छ कि मिल्दैन? मिल्दैन, त्यो चाहिँ खासमा फेडरलाइजेसनै हो हुनलाई चाहिँ हैन। अब बोलीचालीमा त निक्षेपण पनि भनिन्छ है, तर वास्तवमा त्यो चाहिँ फेडरलाइजेसन हो, डेलिगेसन होइन हैन। सङ्घीयता पनि विकेन्द्रीकरणको एक स्वरूप हो, नो डाउट हो त्यो, त्यसमा केही छैन भन्न मिल्छ है। अनुगमन र सुपरीवेक्षण बिचमा पनि फरक छ भन्नुभएको छ। अनुगमन र सुपरीवेक्षणमा धेरै ठुलो फरक छैन। एडमिनिस्ट्रेटिभ स्फेयरमा सुपरीवेक्षण हुन्छ खासमा, अनि त्यसपछि गएर यो डेभलपमेन्टल स्फेयरमा चाहिँ अनुगमन भन्ने शब्दको बढी प्रयोग हुन्छ है। ल नीतिमा मिति नलेखे कतिको फरक पर्छ? खासै पर्दैन है त्यस्तो, तर राइट नाम करेक्ट लेखेको हुन पर्यो। अब लेखा प्रणाली र लेखा परीक्षण एकै हो सर भन्नुभएको छ। यसको विषयमा चाहिँ हामी यसो गरौँ न, अडिट अकाउन्टिङ पढ्दैखेरि डिटेलमा छलफल गरौँला है त। परराष्ट्र सेवा राम्रो कि राजस्व सेवा?